र तिलोत्तमाका भाइ युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुलको कोर्टमा अङ्क प्राप्त गर्ने जमर्कोका साथ गएका थिए, तर भाइ बिना कुनै अङ्क आफ्नो कोर्टमा सकुशल फर्किसकेका छन्। युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ पनि रेडर आउट भइसकेका छन् र बधाई छ तिलोत्तमा इङ्ग्लिस बोर्डिङ स्कुललाई खाता खोल्न सफल भएको सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुल। फर्साडीकोट सिद्धार्थ र युनाइटेड इङ्ग्लिस र फेरि पनि फर्साडीकोट सिद्धार्थले आफ्नो खातामा अर्को एक अङ्क जोड्न सफल भएको छ। यसै गरी सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुल 0-2। यसै गरी फर्साडीकोट सिद्धार्थबाट रेड गइसकेका छन् युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुलको कोर्टमा अङ्क प्राप्त गर्ने जमर्कोका साथ। र फेरि युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुलबाट सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलको कोर्टमा। भाइको अङ्क प्राप्त गर्ने जमर्को। मतान्तर 3-1 को बीचमा रहेको छ। सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुल 3 र युनाइटेड 1। यसै गरी तिलोत्तमाका भाइ सिद्धार्थ युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुलका भाइहरूले आफ्नै कोर्टमा राख्न सफल र यससँगै 3-2 रहेको छ।
यस्तै ट्याकल, यस्तै यस्तै।
युनाइटेडका भाइ सिद्धार्थको कोर्टमा बिना कुनै अङ्क सकुशल आफ्नो कोर्टमा फर्किन सफल भएका छन्। यसै गरी फेरि सिद्धार्थका भाइ सिद्धार्थका रेड पनि बिना कुनै अङ्क सकुशल आफ्नै कोर्टमा फेरि फर्किसकेका छन् र यसै गरी युनाइटेडबाट पनि कुनै अङ्क बिना नै भाइ फर्किसकेका थिए। हामी रेप्सा महोत्सव अन्तर्गतको कबड्डी खेलमा आएका छौँ। युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुललाई सिद्धार्थका रेडलाई आफ्नै कोर्टमा राख्न सफल भएकोमा। सिद्धार्थका भाइहरू रेडलाई आउट पार्नको लागि तमतयार अवस्थामा थिए, अफसोस असफल भएका छन्। सिद्धार्थबाट भाइ युनाइटेडको कोर्टमा प्रवेश। भाइलाई धेरै बेर टिक्न दिएनन् युनाइटेडका भाइहरूले र आफ्नै कोर्टमा राखिदिए। अघिसम्म धेरै मतान्तरले पछि परेको युनाइटेडले अहिले आफ्नो अङ्क अगाडि बढाउँदैछ र 5-3 अवस्थामा पुगिसकेको छ।
रेडलाई 3 चोटिसम्म लगातार आउट पार्न सफल भइसकेका छन् युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुलका भाइहरू। र सिद्धार्थबाट फेरि भाइ युनाइटेडको कोर्टमा भाइको अङ्क प्राप्त गर्ने कोसिस। फेरि पनि युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुलको खातामा लगातार अङ्क थपिँदैछ। 9-3। र युनाइटेडबाट रेड जाँदैछन् सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलको कोर्टमा। र सिद्धार्थका भाइ बडो जोसका साथ युनाइटेडका कोर्टमा थिए र भाइले आफ्नो जोस पनि देखाए। यसै गरी युनाइटेडका भाइ पनि बडो कुशलतापूर्वक अङ्क कोसिसमा त थिए, तर धेरै बेर टिक्न दिएनन् सिद्धार्थका भाइहरूले र उनलाई आफ्नै कोर्टमा राखे। बधाई छ सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुललाई। अङ्क 6-9 को भिन्नता पुगिसकेको छ। लगातार अङ्क जोडिरहेको छ सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलले। र रेडर आउट भएको छ। केही खेलका नियमहरूले गर्दा पनि यहाँ अङ्क गुमाउन पुगिरहेका छन् खेलाडी साथीहरूले। यसै गरी सिद्धार्थका भाइ युनाइटेडको कोर्टमा र भाइले अङ्क लिएर सकुशल आफ्नो कोर्टमा प्रवेश गरिसकेका छन्। अङ्क बराबर रहेको छ। अब कसले जित्ला भन्ने प्रश्न चिन्ह उठिसकेको छ। मेरो दाहिनेतर्फ रहेका युनाइटेडका भाइहरू अब अल आउट हुने अवस्थामा पुगिसकेका छन्। मात्र एउटा रेड मात्र बाँकी रहेका छन्।
ल मिल्दैन मिल्दैन भने कबड्डी खेलिरहने अरे अब त्यो।
र सिद्धार्थले 10 अङ्क 1 अङ्कका साथ अग्रता लिइसकेको छ र अल आउट भइसकेको छ युनाइटेडको। अल आउटसँगै प्लस 1 अङ्क सिद्धार्थको खातामा।
यो मैले छोपेपछि पनौती लाग्यो।
अङ्क रहेको छ सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलको 13, युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुलको 9।
पनौती लाग्यो।
दुईजनाले आउट गरेका छन् हाम्रा युनाइटेडका भाइले, बधाई छ।
मैले यहाँ चरा
अङ्क बराबर गराउने कोसिसमा दुवै टिमहरू बडो टक्करका साथ खेल अगाडि बढिरहेको छ। र सिद्धार्थका भाइ युनाइटेडको कोर्टमा एकजनाले आउट पारेर बडो चतुराई साथ सकुशल आफ्नो कोर्टमा भाइ प्रवेश गरिसकेका छन्। युनाइटेडका भाइ पनि
भर्खरै सम्पन्न भएको जुनियर गर्ल्स हाई जम्पको रिजल्ट कृपया सचिवालयमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। जुनियर गर्ल्स हाई जम्पको अन्तिम नतिजा सचिवालयमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु।
युनाइटेड र सिद्धार्थको बीच घमासान कबड्डी खेल भइरहेको छ। सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्नो खातामा 16 अङ्क जोडेको छ भने उसलाई पछ्याउँदै युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुल 11 अङ्कका साथ लागि परेको छ।
यसै गरी युनाइटेडका भाइ आउट भएका छन्। फेरि युनाइटेडका भाइ सिद्धार्थको कोर्टमा अङ्क प्राप्त गर्ने कोसिसका साथ बडो जोरदारतर्फ अगाडि बढिरहेका थिए, तर कुनै अङ्क ल्याउन सकेनन्। यसै गरी फेरि सिद्धार्थबाट युनाइटेडको कोर्टमा पुगेका भाइले युनाइटेडका दुईजना खेलाडीलाई आउट गराउँदै थप 2 अङ्क जोड्न सफल भएका छन्। बधाई छ सिद्धार्थलाई। अङ्क 19 र 11 को भारी मतान्तरमा पुगिसकेको छ। युनाइटेडका रेडर आउट भएका छन्। अङ्क पुनः सिद्धार्थलाई गएको छ। अङ्क 21 सिद्धार्थ, युनाइटेड 12 रहेको छ। युनाइटेडबाट भाइ 1 अङ्क बोनस लिएर फर्किसकेका छन्। अन्तिम अल आउट हुने चान्स छ भाइको र अल आउट गराइसकेका छन् आफ्नो टिमलाई। यसै गरी प्लस 3 अङ्क चाहिँ सिद्धार्थलाई दिएको छ। रेडर आउट भएका छन्। युनाइटेडका भाइ सिद्धार्थको कोर्टमा अङ्क प्राप्त गर्ने असफल प्रयास भाइको। यसै गरी फेरि सिद्धार्थबाट जाँदैछन् युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुलको कोर्टमा। खेलाडीहरूबीच राम्रो कम्युनिकेसन नभएर पनि यहाँ आफ्नो अङ्क गुमाउँदैछन् खेलाडी भाइहरूले। 14-26 को भारी मतान्तरका साथ सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलले अहिले कबड्डीमा लिड गरिरहेको छ भने युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुल पनि आफ्नो गुमाएको अङ्कको पछि पछि लागिरहेको छ। युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुलबाट भाइ तिलोत्तमा सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलको कोर्टमा। सिद्धार्थबाट भाइ पुगेका थिए युनाइटेडमा, तर युनाइटेडका भाइहरूले उनलाई आउन दिएनन्। प्लस 1 अङ्क जोडिएको छ युनाइटेडको खातामा। बोनस 1 अङ्क युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुललाई। यसै गरी सिद्धार्थबाट भाइ युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुलको कोर्टमा अङ्क प्राप्त गर्ने असफल प्रयास भाइको। युनाइटेडका भाइ अङ्क प्राप्त गर्ने सफल कोसिसमा छन्।
कपडा हो के? कपडा हो।
17 र 18 गते सम्पन्न बोइज क्रिकेट प्रतियोगिताको रिजल्ट सचिवालयलाई प्राप्त भएको छैन।
त्यसैले क्रिकेटको अन्तिम नतिजा सचिवालयमा उपलब्ध गराइदिनु हुन सम्बन्धित अफिसियल साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ।
18-27 को मतान्तर रहेको छ।